नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम नागरिक सरोकारमा। म श्रीधर उपाध्यायको। गैँडाकोट नगरपालिकाको सहकार्यमा उत्पादित रेडियो कार्यक्रममा आजका अतिथि हुनुहुन्छ गैँडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत झविन्द्र खनाल। झविन्द्र सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
कस्तो लागिरहेको छ सर गैँडाकोट नगरपालिका यहाँलाई?
म स्थानीय तहको हिसाबले दोस्रो स्थानीय तहमा काम गरिरहेको छु। तुलनात्मक रूपमा म यसभन्दा अगाडि पहाडी जिल्लामा काम गरेको, विशेष गरी तराईसँग पनि जोडिएको थियो। अलिक ठुलो भूभाग, हाम्रो गैँडाकोट नगरपालिकाको क्षेत्रफल जति त म यसभन्दा अगाडि बसेको नगरपालिकाको वडा कार्यालय नै थियो। त्यसकारण अब भूगोलको सुगमता सबै हिसाबले मैले सहज नै महसुस गरिरहेको छु।
2080 साल भाद्र 21बाट यहाँ सेवा तपाईँको शुभारम्भ भएको थियो, सुरु गर्नुभएको थियो।
हो, म हजुर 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 हजुर।
जस रमाइलो लागिरहेछ।
समग्रमा म आफ्नो कार्य सम्पादनको हिसाबले र यो भूगोलको हिसाबले म सन्तुष्ट नै छु।
अर्को एउटा कस्तो कुरा भने यो 10 वर्ष भएछ गैँडाकोट नगरपालिका स्थापना भएको। यो 10 वर्षमा 13 जना प्रमुख प्रशासकीय अधिकृतहरू चाहिँ गैँडाकोटले पाइसकेछ।
हजुर,
हजुर 13औं स्थानमा हुनुहुन्छ र यो सेवा अवधि हेर्ने हो भने धेरै जसोको एक वर्षभन्दा लामो सेवा अवधि छैन।
हो हो।
तपाईँलाई यो मैले राख्न खोजेको लामो सेवा अवधि भनेको चाहिँ रामप्रसाद आचार्य हुनुहुँदो रहेछ, उहाँको करिब करिब 3 वर्ष बस्नु भएको रहेछ हो। अब तपाईँलाई यो ठाउँ सहजै लागिरहेछ नि अहिलेसम्म?
अब यसमा धेरै कुराहरूले असर गरिरहेको हुन्छ। म यसभन्दा अगाडि बसेकै स्थानीय तहको उदाहरण दिएर यहाँलाई भनौँ, त्यहाँ पनि सबै प्रमुख प्रशासकीय अधिकृतहरू एक वर्षभन्दा कम नै हुनुहुन्थ्यो। म अहिले जुन पालिकाबाट आउँदैछु सबैभन्दा बढी त्यहाँ काम गर्ने अवसर प्राप्त मलाई नै भएको थियो भन्नको मतलब झन्डै 20-21 महिना म त्यो पालिकामा बसेको थिएँ। त्यहाँ भएका प्रशासकीय अधिकृतहरूमध्ये सबैभन्दा बढी समय म त्यहाँ काम गरेको थिएँ। अब मलाई के लाग्छ भन्दा जिम्मेवारीको हिसाबले आफू जहाँ छु, जहाँ रहन्छ त्यहाँ चाहिँ आफू बसुन्जेल राम्रो गर्नुपर्छ भन्ने कुरा हो। अब यो कर्मचारीको नियमित सरुवा बढुवाको हिसाबले सरुवा हुने कुरालाई त त्यसलाई अन्यथा मान्नु भएन। तर म यहाँ जतिन्जेल बस्छु गैँडाकोट नगरपालिकाको समृद्धिको लागि, गैँडाकोट नगरपालिकाको विकासको लागि, गैँडाकोट नगरपालिकाको सुशासनको लागि म काम गर्छु।
के कस्तो काममा यहाँहरू व्यस्त हुनुहुन्छ पालिकाभित्रको?
पालिकामा अहिले हामी विशेष गरी दुई तीनवटा काममा हामी व्यस्त छौँ। पहिलो, हामी आगामी वर्ष 2081-82 सालको नीति, कार्यक्रम र बजेटको तयारीको पूर्व सन्ध्यामा छौँ। त्यसको लागि हाम्रा गतिविधिहरू अगाडि बढाइरहेका छौँ। अर्कोतर्फ अहिले यो हाम्रो आन्तरिक आयको हिसाबले एकदम यो उत्कर्षको समय हो। हाम्रो जेठ मसान्तसम्म विशेष गरी ढुङ्गागिटी बालुवा त्यसको ठेक्का व्यवस्थापन गरिरहेका छौँ। त्यसको रनिङ ठेक्काहरू भएको कारण त्यसको व्यवस्थापन गर्नुपर्ने एउटा चुनौतीको रूपमा हामी त्यो अर्को काममा लागिरहेका छौँ भने तेस्रो काम भनेको हाम्रो नियमित काम, अब हाम्रो यो क्लोजिङको बेला असार मसान्तमा धेरै योजनाहरू, हाम्रा धेरै कार्यक्रमहरूको भुक्तानी गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, यो हिसाबले हामी तीनवटा विशेष गरी कार्यक्रममा अहिले फोकस भइरहेका छौँ।
अब यो गैँडाकोट नगरपालिकाको सुशासनको पार्टबाट कुराकानी गरौँ। यो सुशासनको गाडीको चाबी तपाईँकै हातमा छ।
हो, नितान्त।
त्यस कारणले गर्दा यो सुशासनलाई कसरी मजबुत, कसरी परिष्कृत र यसलाई राम्रो तरिकाले अगाडि बढाउनका लागि त्यो मेकानिजम कसरी भित्र यहाँहरूले काम गरिरहनु भएको छ?
अब यो सुशासन भनेको विशेष गरी हामी वित्तीय सुशासनलाई लिने गर्छौँ। आर्थिक पारदर्शिता, जवाफदेहिता, सार्वजनिक पद धारण गरेका मान्छेहरूको आफ्नो कामप्रतिको जिम्मेवारीपन, त्यसपछि त्यो स्थानीय तहभित्र, त्यो नगरपालिकाभित्र रहेका नगरवासीहरूले सरकारलाई कसरी बुझे, अपनत्व बोध गरे कि गरेनन्, त्यहाँको मानव अधिकारको अवस्था के छ, त्यहाँको अहिले लोकतन्त्रका लाभहरूको उनीहरूले अनुभूति गर्न सके कि सकेनन् भन्ने विषयहरू विशेष गरी स्थानीय तहको हिसाबमा हामी सुशासनलाई लिन्छौँ। अब यहाँलाई म डाटाकै रूपमा भन्ने हो भने हाम्रा दुई तीनवटा इन्डिकेटरहरू राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले विभिन्न इन्डिकेटरको आधारमा स्थानीय तहहरूलाई मूल्याङ्कन गरेको थियो। त्यसमा हामी गैँडाकोट नगरपालिका नेपालको 753 स्थानीय तहमध्ये छैटौँ स्थान र गण्डकी प्रदेशमा प्रथम स्थान हुन सफल भएका थियौँ।
पहिलो स्थानमा
त्यति मात्र होइन, अर्को स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कन, जसलाई local government institutional capacity self assessment भन्छौँ हामी, लिजा भन्छौँ, त्यसमा हामी 89.25% अङ्क प्राप्त गर्न सफल भएका छौँ।
लिजा।
र स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन, जुन फिडुसियरी रिस्क एसेसमेन्ट भन्छौँ, यसमा 81.5% अङ्क प्राप्त गर्न सफल भएका छौँ। यो भनेको समग्र स्थानीय तहहरूको तुलनात्मक रूपमा हामी सकारात्मक दिशातिर छौँ भन्ने सन्देश हो।
हामी सुशासनको राम्रो अभ्यास गरिरहेका छौँ भन्ने नमुना के अरे यो उदाहरण चाहिँ यो इन्डिकेटरहरू
यो इन्डिकेटरहरूले देखाउँछ, तर हामी सन्तोष छैनौँ। जुन इन्डिकेटरहरू हामी सामाजिक सञ्जालमा पब्लिस भइसकेपछि हामी आलोचना मुक्त भयौँ, आलोचना मुक्त हुन सकेनौँ, किन भन्दा आलोचित भयौँ, स्वाभाविक थियो। किनभने स्थानीय सरकारसँग जनताहरूको अपेक्षा हुन्छ, स्थानीय सरकारसँग जनताहरूको पहुँच हुन्छ, स्थानीय सरकार जनताको लागि जहिले पनि खुला हुन्छ, जनताहरू डाइरेक्ट जान सक्ने भनेको स्थानीय सरकारसँग हो।
बढी हुन्छ। हजुर।
त्यसकारण स्थानीय सरकारलाई जनताले सुन्ने, देख्ने, बुझ्ने, अनुभूति गर्ने सरकारको रूपमा लिन्छ। अब यसमा किनेर भन्दा अब हामी यो इन्डिकेटरमा त सुशासनको इन्डिकेटरमा त माथि भयौँ, तर पब्लिकले के हेरे, अगाडिको बाटो बनिरहेको छैन, अगाडिको भल व्यवस्थापन भइरहेको छैन, फोहोर मैलाको कामै भइरहेको छैन, यो नहुँदा नहुँदै पनि नगरपालिका कसरी अब्बल भयो भनेर जनताहरूले प्रश्न चिन्ह गर्नु स्वाभाविक हो।
त्यहाँमाथि राष्ट्रिय योजनाको बाटो अलपत्र अवस्थामा छ भन्दैछ।
राष्ट्रिय योजनाको बाटो अलपत्र छ, त्यसकारण पब्लिकहरूले प्रश्न गर्नु स्वाभाविक हो। जहाँ अपेक्षा हुन्छ, जहाँ भरोसा हुन्छ, जहाँ एक्सिस हुन्छ, त्यहाँ पब्लिकहरूले प्रश्न चिन्ह गर्नु स्वाभाविक हो। तर मैले यहाँलाई अघि नै भनिसकेँ, यो इन्डिकेटरमा हामी अझै सन्तुष्ट भएको अवस्था छैन। जनताहरूका आवश्यकता, जनताहरूको मागलाई सम्बोधन गर्ने गरेर हामीहरू यो वर्षको नीति तथा कार्यक्रममा पनि सम्बोधन गरेर ल्याउने तयारी गरिरहेका छौँ।
अब यहाँले अघि भन्नुभएको थियो अब हामी नगरपालिकाको कार्य सम्पादनको प्रक्रियामा अहिले हामी यो आर्थिक वर्षको अन्तिम अन्तिममा छौँ, यसका क्लोजिङका कुराहरू छन् भन्ने कुरा गर्नुभयो। अब हामीसँग यो आर्थिक वर्षको 2 महिना अब बाँकी छ, जेठ असार।
हो,
अब यसमा चाहिँ अब अहिलेसम्म कति प्रतिशत योजनाहरू सम्पन्न भए?
हामीसँग टोटल हामी 711, करिब 711 योजनाहरू छन्। अब आजको दिनसँग जेठ लागिसक्यो, हामीसँग 203वटा योजनाहरू मात्र सम्पन्न भएका छन्, भनेको 28.55% मात्र योजनाहरू हामी सम्पन्न गर्न सफल भएका छौँ।
सम्पन्न भइसक्यो।
यो तुलनात्मक हिसाबले यो राम्रो सन्देश होइन। अब यसमा नीतिगत समस्याहरू पनि छन्।
जस्तो त्यसमा पनि अब सम्झौता भएका जो कार्य सम्पादनमा रहेका योजना चाहिँ कति छन्?
हाम्रो अब कानुनी 711 मध्ये 203 सम्पन्न भइसकेपछि अरू सबै कार्य सम्पादनकै क्रममा रहेका योजनाहरू हुन्। अब मैले यसमा दुई तीनवटा समस्याहरू छन्। हामी अघिल्लो वर्ष 80-81 को बजेट बनाउँदै गर्दा हामी 1 अरब 8 करोड 68 लाख बराबरको हामी योजना बनाएका थियौँ। अब त्यसमा हामी शिक्षामा विशेष नगरपालिकाले शिक्षातर्फ 32%, झन्डै 32% बजेट विनियोजन गरेका थियौँ र विशेष फोकस हाम्रो पूर्वाधारतर्फ नै थियो। सबै हिसाबले पूर्वाधार समिति मार्फत होस् अथवा वडा समितिबाट आएका योजनाहरू हुन् अथवा कुनै न कुनै रूपमा नगर प्रमुखज्यूबाट आएका योजनाहरू हुन् अथवा कार्यपालिकाबाट आएका
त्यस शिक्षामा हजुरले 32% भन्नुभएको यो टिचर शिक्षकको तलब सहित गरेर
सबै सशर्तसहित हाम्रो टोटल बजेटको भोल्युममा अब यो हिसाबले हामी पूर्वाधारतर्फ नै हामी केन्द्रित भएका छौँ।
टोटल बजेटको।
यहाँले सुशासनलाई जोड्दै गर्दा अब स्थानीय तहसँग त्यति बजेट स्रोतको व्यवस्था पनि भएको हुँदैन। सबैको अपेक्षा हामीले विकासलाई जहिले पनि हामी पूर्वाधारसँग मात्र जोड्यौँ, मानिसको जनजीविकासँग हामीले जोडेनौँ। हामीले बाटो बनाएर मात्र हुँदैन, मान्छेको जीवन स्तर के छ, उनीहरूको अवस्था के छ, उनीहरूलाई रोजगारीसँग कसरी जोड्ने, उनीहरूलाई अब महिला, दलित, आदिवासी यिनीहरूको सशक्तिकरण र विकासमा कसरी जोडिदिने भन्नेतर्फ हामी कम ध्यान दियौँ। हामीले विकासलाई जहिले पूर्वाधारसँग मात्र जोड्यौँ।
जस्तो यो 74 सालदेखि मैले यस नगरपालिकाका विभिन्न वडा अध्यक्षहरू पहिला पनि अहिले पनि संवादको सन्दर्भमा सधैँ मैले के डाटा राख्ने गर्छु भन्दा तपाईँको टोटल बजेटको 50% अबभ चाहिँ तपाईँ सडकमा खर्च गरिरहनु भएको छ, यसले तपाईँले चाहेको समृद्धि कसरी आउँछ भनेर प्रश्न गरिरहेको छु मैले
अब हो, अहिले पनि हामी पूर्वाधार विकासतर्फ हेर्नुहुन्छ भने झन्डै 38% भन्दा बढी बजेट हामी पूर्वाधारमा एलोकेट गरिरहेछौँ नगरपालिकाको तर्फबाट।
पूर्वाधारमा।
अब समग्रमा नगरपालिकाको बजेटले सबै पूर्वाधारको योजनाहरू हामी सम्पन्न गर्छौँ भन्ने कुरा सम्भव हुने विषय होइन। तर हामी अहिले पनि सबै विषयहरू हामी पूर्वाधारमा केन्द्रित गर्न खोजिरहेका छौँ, यो गलत हो समग्रमा। अब त्यसकारण हामी यो वर्षको बजेट नीति कार्यक्रम बनाउँदै गर्दा अलिकति पार्टिसिपेटरी मोडेल भनेको सबै सरोकारवालाहरू पक्षसँग सुझाव सल्लाह लिएर हामीसँग स्रोत कम भए पनि नीतिगत रूपमा कार्यान्वयन योग्य हिसाबले कसरी एड्रेस गर्ने भन्ने सन्दर्भको हिसाबले गर्नेछौँ।
ठिक छ, यो सवालमा यो योजना तर्जुमाको सवालमा तपाईँसँग छलफल गर्छु।
ओके,
र अहिले चाहिँ जस्तो हाम्रो वेबसाइटमा फागुन मसान्तसम्मको आय व्यय सार्वजनिक थियो, त्यसमा चाहिँ 61.85% आय र 40.36% चाहिँ खर्चको रूपमा त्यहाँ उल्लेख थियो।
हजुर,
अब हामी यो असारे विकास भन्छ नि, यसकै मोडालिटी यसकै प्रवृत्तितर्फ देखिएको हो कि भन्ने भान हुन्छ नि।
हो,
अब यसलाई यो कम कसरी गर्ने, यसमा यसलाई न्यून कसरी पार्ने?
अब यहाँलाई मैले डाटागत रूपमा भन्दा चालुतर्फ हाम्रो विनियोजित बजेट सबभन्दा पहिला त नीतिगत रूपमा हेर्दा हामी पुँजीगत खर्चभन्दा चालु खर्च बढी हामीले बजेट एलोकेसन गर्नुपर्ने बाध्यता छ। हामी चालुतर्फ 65% रकम विनियोजन गरेका थियौँ र पुँजीगततर्फ करिब 35% रकम विनियोजन गरेका थियौँ र आजसम्मको स्ट्याटस हेर्दा
हो हो, यो त करिब सबै पालिकाको यस्तै छ।
लगभग टेन्स टु आजसम्मको स्ट्याटस हेर्दा चालु खर्च हामी 66.43% र पुँजीगत खर्च 47.09%। मैले भने अब हामी 12 महिनाको लास्ट 2 महिनामा छौँ।
लास्ट 2 महिनामा हामी 50% खर्च 2 महिनामा गर्दैछौँ।
लास्ट 2 महिना 50% भन्दा बढी खर्च हामी यो 2 महिनामा गर्दैछौँ। अब यसको 2-3 वटा फ्याक्टरहरू छ।
हो, यसको खास समस्या के हो यो?
अब यसमा सबभन्दा पहिलो कुरा भनेको हाम्रो नीतिगत समस्या नै हो। हाम्रो यो अहिलेको एक्जिस्टिङ जुन हाम्रो सार्वजनिक खरिद ऐन नियमावली, हाम्रा कानुन छन् खरिदसँग सम्बन्धित कानुनहरू, ती कानुनहरू धेरै लेन्दी र धेरै प्रोसेस युक्त मात्र छन्, कागजी युक्त मात्र भए त्यसलाई हामी टिकटक हिसाबले, त्यसलाई व्यवस्थित हिसाबले, टिपटप हिसाबले त्यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ। एउटा नीतिगत फल्स। अर्को भनेको हामी स्थानीय तहहरूमा हामी योजनाहरू बनाउने, एकदमै टुक्रे योजनाहरू बनाउने र त्यसको लङ टर्म प्रभाव के हुन्छ भनेर नसोच्ने भनेको अब तत्काल योजना सिलेक्सन गरिहाल्ने, त्यसको कार्यान्वयनमा जटिलता हुने, त्यसपछि रकमान्तर गर्नुपर्ने, स्रोतान्तर गर्नुपर्ने समस्याहरू। अब
हिजो मात्र एकजना वडा अध्यक्षज्यूसँगको संवादमा उहाँहरूले योजना निर्माण गर्नुभयो, तर त्यसको कार्यान्वयनमा जटिलता देखिसकेपछि रकमान्तर गर्नुभयो, यस्तो खालको प्रवृत्ति छ होइन?
हजुर हो, एकदम डेफिनेटली। अब अर्को भनेको मैले यहाँलाई अगाडि भन्नै पर्ने हुन्छ, कहिलेकाहीँ हाम्रो एउटा जनशक्तिको हिसाबले पनि अधिकले लापरवाही गर्ने, समयमा काम नगर्ने, एउटा बक भासिङ भनेको काम नगर्दै हुन्छ, काम पन्छ्याउने जुन एउटा प्रवृत्ति छ, त्यो हिसाबले पनि केही लेन्दी चाहिँ, केही ढिला चाहिँ भएको चाहिँ हुन हो होइन। अब यो हिसाबलाई हामी गैँडाकोट नगरपालिकामा सुशासनसँग जोडेर चुस्त दुरुस्त र
चुस्त दुरुस्त सेवा प्रवाहका लागि हामीले यो नागरिक सेवा केन्द्र स्थापना भनेर चाहिँ नीति तथा कार्यक्रममै समेटेका थियौँ। यो डेस्कको स्थापनाको सन्दर्भमा के भइरहेछ कार्य सम्पादन?
नागरिक सेवा केन्द्र सँगसँगै हामी विशेष गरी अघिल्लो नगरसभाबाट कक्षा 5 सम्म निःशुल्क शिक्षा र नागरिक सेवा केन्द्र अलि हाम्रो नगरपालिकाले अलि देखिने, जनताले बुझ्ने र अनुभूति गर्ने गरेर हामी दुईवटा योजनाहरू अगाडि सारेका थियौँ।
बुझ्ने, अनुभूति गर्ने हो,
अब यो निःशुल्क शिक्षाको सन्दर्भमा हामी त्यसलाई आंशिक रूपमा कार्यान्वयन गरेका छौँ र त्यसलाई हामी एउटा कार्यदल निर्माण गरेका छौँ जसले विद्यालयहरू मर्ज गर्ने, डाउन साइजिङ गर्ने, आवासीय विद्यालयहरूको सिफारिस गर्ने सन्दर्भमा एउटा त्यो कार्यदलले काम गरिरहेको छ,
कार्यदल बनेको छ, काम कार्य सम्पादन गर्दैछ त्यसले।
कार्य गरिरहेको छ। त्यसलाई हामी एक्सनमा जान्छौँ। यो नागरिक सेवा केन्द्रको सन्दर्भमा हामी एकछिन यसलाई, यसको प्रभावको बारेमा, यसबाट आउने समस्याहरूको बारेमा हामी अध्ययन गऱ्यौँ। अब हामी यही वर्षमै हामी करिब असारसम्म हामी नागरिक सेवा केन्द्रको सुरुवात गर्ने तयारीमा छौँ।
के काम गर्छ यो नागरिक सेवा केन्द्रले?
नागरिक सेवाले विशेष गरी जनतासँग जोडिएका विषयहरू सबभन्दा पहिला हामी यो स्थापना गर्दाको उद्देश्य, सबभन्दा पहिला यो नीति कार्यक्रममा ल्याउनको उद्देश्य हामी यसलाई यो घर नक्सा पाससँग जोडेर ल्याएका थियौँ। अहिले हामी त्यो घर नक्सा पास सँगसँगै अरू जनतासँग ठोकिने विषयहरू सामान्य उहाँहरूलाई चाहिँ सेवा प्रवाहमा सहजता हुने हिसाबले हामी त्यसलाई चाहिँ मोडालिटीमा हामी अगाडि बढाउँदैछौँ।
हो, नगरपालिकाले स्वयं नक्सा आफै निर्माण गरिदिने सन्दर्भको कुराहरू पनि थियो।
हो, विशेष त्यही विषयलाई फोकस गरेर यो नीति कार्यक्रममा हामीले अगाडि सारेका थियौँ।
हो हो।
यसबाट हुने असरहरू, नकारात्मक र सकारात्मक असरहरूको बारेमा हामी प्रभाव मूल्याङ्कनहरू गऱ्यौँ र यसलाई चाहिँ हामी बल्ल एउटा डिसिजनमा पुगेका छौँ। अब हामी तत्काल यसलाई सुरुवात गर्छौँ।
अघि सन्दर्भ कुराकानीकै सन्दर्भमा यहाँले योजना तर्जुमाको कुरा जोड्दै हुनुहुन्थ्यो, मैले रोकेँ, पश्चात एकैछिनपछि कुरा म योजना तर्जुमामा आउँछु। अब यो योजना तर्जुमा तथा बजेट निर्माणको हामी सन्निकट छौँ, यसमा चाहिँ कस्तो किसिमको गृहकार्य गरिरहेको छ अब पालिकाले?
हो, मैले यहाँलाई भनिसकेँ, हामी अस्ति मात्रै एउटा सर्वे गरेका थियौँ, नागरिक सन्तुष्टि सर्वेक्षण।
सन्तुष्टि सर्वेक्षण।
हाम्रो गैँडाकोट नगरपालिकाभित्रका नागरिकहरू हाम्रो सर्भिसप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने हिसाबले गरेका थियौँ र तुलनात्मक हिसाबले हाम्रो पालिकाको मैले यहाँलाई भनिसकेँ, अब आलोचना एकातिर छ र सकारात्मक पक्ष पनि हामीले नगरेको चाहिँ छैन, हामीले केही गरिरहेका छौँ।
हो हो।
अब यो बिचमा हामीलाई एउटा अब्जस, हामीलाई एउटा प्रश्न चिन्ह के भयो भन्दा योजनाहरू बनाउँदाखेरि, बजेटहरू बनाउँदा पार्टिसिपेटरी मोडेल भएन, सबै सरोकारवालाहरूलाई सहभागी गराइएन भन्ने हिसाबको एउटा त्यसमा एउटा क्रिटिसिजम भएको थियो। त्यसलाई हामी एड्रेस गर्नको लागि, त्यसलाई सम्बोधन गर्नको लागि यो वर्ष हामी सबैसँग, हामी उद्योग व्यवसायीहरूसँग, हामी महिलाहरूसँग, दलित, आदिवासी, जनजाति, अब हाम्रो प्राज्ञिक व्यक्तित्वहरू, पूर्व प्रशासकहरू, जनप्रतिनिधिहरू, राजनीतिक दलका व्यक्तिहरू सबैसँग फरक फरक समयमा छलफल गरेर उहाँहरूको एउटा फिडब्याक लिएर हामीसँग स्रोत यति छ, यसबाट हामी नगरपालिकामा के गर्ने भन्ने विषयमा अहिले हामी कार्यपालिकामा अथवा नगर प्रमुखज्यू, उपप्रमुख अथवा प्रमुख प्रशासकीय अधिकृत बिचमा मात्र केन्द्रित नराखेर हामी जनता लेभलमा गएर, पब्लिक लेभलमा गएर, स्थानीय स्तरमा गएर सरकारवालाहरूसँग छलफल गरेर हामी यो वर्षको बजेट नीति तथा कार्यक्रम बनाउने सोचमा छौँ।
जस्तो कहिलेसम्म जान्छौँ हामी त्यो लेभलमा?
हामी अब 10 गतेबाट, हामी यो जेठको 10-11 गतेबाट हामी सुरु गर्छौँ पार्टिसिपेट।
10 गतेबाट हजुर सुरु गर्छौँ।
हजुर,
तल्लो ग्रास लेभलसम्मै पुगेर यसपटक चाहिँ हामी
ग्रास लेभलमा वडा समितिहरू, वडा कार्यालयहरू पुग्नुहुन्छ।
पुग्नुहुन्छ।
हामी नगर स्तरमा सरोकारवालाहरूलाई बोलाएर छलफल गर्ने, उहाँहरूको फिडब्याक लिने, कस्तो बजेट बनाउने भन्ने सन्दर्भमा उहाँहरूसँग छलफल गरेर अगाडि बढाउँछौँ।
जस्तो अब हामी अघि भर्खरै हामी एउटा समस्याको कुराकानी गरेको थियौँ, योजना निर्माण हुने, तर पछि त्यस्तो कार्य सम्पादनमा जटिलता देखिसकेपछि कानुनी हिसाबले होस् या त्यो प्राविधिक हिसाबले होस् अनि हामी रकमान्तर गर्ने त्यस्तो प्रवृत्ति पनि छ भन्ने कुरा यहाँले उल्लेख गर्नुभएको थियो। अब यो सन्दर्भमा कुराकानी गर्दा अब हामी जुन योजना निर्माण गर्दैछौँ यो वडा समिति होस् या विषयगत समितिहरू होस्, र उहाँले खासमा यो योजना तर्जुमा गर्दा विशेष ध्यान दिनुपर्ने कुराहरू के छ योजना निर्माणको लागि चाहिँ?
अब योजनालाई हामी पूर्वाधारमा मात्र केन्द्रित गर्नु भएन। पहिलो कुरा हामी जनताहरूको आवश्यकता के छ, जनताहरूको बोध के छ, हामी एउटा टप डाउन एप्रोच नभएर बटम अप एप्रोचबाट जानु पर्यो। उहाँहरूको आवश्यकता के छ त्यसलाई पहिलो कुरा लिनु पर्यो। र दोस्रो कुरा भनेको कुन योजनाहरू लन्च गर्दाखेरि, कुन योजनाहरू लागू गर्दाखेरि नगरपालिकालाई प्रतिफल हुन्छ, हैन, प्रतिफल हुन्छ र दीर्घकालीन रूपमा त्यो योजनाहरू टिकाउ हुन सक्छ र जनताले राम्रो गरे भन्ने हिसाबले हुन सक्छ, ती योजनाहरू सेलेक्सन गर्नुपर्छ। नेपालमा भयो के, हामी के गर्यौँ, थोरै बजेटहरू छुट्यायौँ अनि हिउँदमा बाटो बनायौँ, हजुरको बर्खामा बाटो लयो, फेरि हामी त्यही बजेट एलोकेसन गऱ्यौँ, त्यही काम पटक पटक प्रत्येक वर्ष गऱ्यौँ। त्यसकारण त्यो खालको विकास दीर्घकालीन रूपमा प्रभावकारी भएन, त्यसले लागत कस्ट मात्र बढायो। त्यसकारण यस्ता योजनाहरू छनौट गर्दाखेरि सोचेर, विचार गरेर, छलफल गरेर मात्र गर्नुपर्ने जरुरी छ। यसपटकको नीति योजना बजेटमा हामी त्यो कुरामा एकदम कन्सियस छौँ, त्यो विषयमा हामी छलफल गर्छौँ।
गैँडाकोट नगरपालिकाले जुन समृद्धिको अभियान भनेको छ, यो यात्रा सकारात्मक छ कि सुधार उन्मुख रूपमा अगाडि बढ्नुपर्छ
अब मैले यहाँलाई दुई तिनवटा कुराहरू भन्ने। एउटा, हामी गैँडाकोट नगरपालिकामा केही भएन भन्दै गर्दा केही नमुनायुक्त कामहरू गरेका छौँ। अब यो निशुल्क शिक्षा सङ्घीय सरकारले धेरै वर्ष अगाडिदेखि निशुल्क शिक्षा भनिरहेको, यसलाई हामी कार्यान्वयन गऱ्यौँ।
भनिरहेको अवस्था थियो। कक्षा 5 सम्म चाहिँ अहिले हामी कार्यान्वयन गरेका छौँ।
5 सम्मको लागि हामी कार्यान्वयन गरेका छौँ र यसलाई बिस्तारै हामी अगाडि अपग्रेडिङ गर्ने सोचमा छौँ।
यसमा अर्को एउटा जटिलता थपिएको छ, यो ठुला भनिएका विद्यालयहरूलाई सस्टेन हुने र साना विद्यालयहरूलाई यो यसरी जाँदाखेरि अलिकति बढी मारमा परेको हो कि भन्ने देखिन्छ।
यस। त्यसलाई हामी व्यवस्थित गर्नको लागि मैले यहाँ अघिल्लाई भनिसकेँ, एउटा हामी कार्यदल गठन गरेका छौँ। उहाँहरूलाई हामी वैज्ञानिक रूपले तपाईँहरूले यसको अध्ययन गरेर हामीलाई प्रतिवेदन दिनुहोस् भनेका छौँ। त्यो प्रतिवेदन आइसकेपछि हामीलाई व्यवस्थित यस सँगसँगै निःशुल्क शिक्षा सँगसँगै मैले यहाँलाई अगाडि भने जस्तै आवासीय विद्यालयहरू डाउन साइजिङहरू कसरी व्यवस्थित हुन्छ त्यो हिसाबमा हामी गरिरहेका छौँ।
मर्जिङको कुरा रह्यो।
अब हामी गैँडाकोट नगर अस्पतालको हामी अन्तिम तयारीमा छौँ। अब रिङ रोड हामी नगर स्तरीय रिङ रोड निर्माण गरिरहेका छौँ, प्रमुख उपलब्धिहरू छौँ।
यी हामी प्रमुख उपलब्धिहरू पालिकाका।
अनि त्यसै गरेर हामी धेरै वडा कार्यालयहरू निर्माण सम्पन्न गरिसकेका छौँ। केही वडा कार्यालयहरू मात्र अब निर्माण गर्ने चरणमा छौँ। अब हामी भर्खरै मात्र एउटा बजार अनुगमन गऱ्यौँ, दुईटा हिसाबले, एउटा राजस्व वृद्धिको हिसाबले र एउटा गुणस्तर नियन्त्रणको हिसाबले। त्यो हाम्रो लागि ठुलो उपलब्धि भएको छ होइन। अब विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरिरहेका छौँ, ब्युटिसियन, थाकलबाट उत्पादन गर्ने वस्तुहरू अनि ढाका बुनाइहरू, यस्ता कामहरू गरिरहेका छौँ। अब कृषिको रूपमा हेर्नुहुन्छ भने हामी चैते धान, अब मकै पकेट अनि च्याउ खेती गर्ने अनि बोर्डिङमा अनुदान दिने कामहरू गरिरहेका छौँ। यसले किसानहरूलाई प्रोत्साहित गरिरहेका छौँ। अनि गैँडाकोट स्वास्थ्य चौकीलाई हामी 500को आधारभूत अस्पतालको रूपमा हामी स्तरोन्नति गर्दैछौँ। अब त्यति मात्र होइन, भरतपुर आँखा अस्पतालसँग समन्वय गरी नगर अस्पतालमा आँखा उपचार केन्द्र हामी सञ्चालनमा ल्याएका छौँ। यी कामहरू हामी गरेका छौँ, नगरेका होइनौँ। अब यति गर्दा गर्दै पनि हामीले चाहिँ अहिले नगरपालिकाको हिसाबले यो वर्षको नीति कार्यक्रम बजेटमा हामीले मात्र नसकेर सङ्घीय र प्रदेश सरकारसँग समेत समन्वय गरेर गर्नुपर्ने केही कामहरू छन्। अब पहिलो हामीले अहिले हामी सोच बनाइरहेका छौँ एउटा भल व्यवस्थापन, हाम्रो नगरपालिकाको लागि एउटा भल व्यवस्थापन अब तत्काल रूपमा यसको व्यवस्थापन गर्नुपर्नेछ।
कस्ता कामहरू?
यसको लागि हामी विभागहरूसँग मन्त्रालयहरूसँग समन्वय गरिरहेका छौँ। तर यसको भलको कारणले वर्षेनी केही मानिसहरूको मृत्यु भइरहेको अवस्था, बच्चाहरू भलमा परिरहेको अवस्थाहरू छ।
हो हो।
यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामी सोच बनाइरहेका छौँ। र अर्को भनेको अहिले हामी सङ्घीयतामा प्रवेश गरेपछि दोस्रो निर्वाचित कार्य हाम्रो कार्यपालिकाको टिम आउँदै गर्दा, जनप्रतिनिधि आउँदै गर्दा हामी कहाँनिर चुकिरहेका छौँ भन्दा हामी राजनीतिक सङ्घीयता सफल पार्यौँ। राजनीतिक सङ्घीयता सँगसँगै हाम्रो वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयता हाम्रो फेलियर भइरहेको छ। वित्तीय सङ्घीयतामा अहिले पनि हामी सङ्घ र प्रदेशसँग हामी अनुदानमा भर पर्ने अवस्था छ। यो हिसाबले हामी नगरपालिकाको हिसाबले आन्तरिक आयको दिगो व्यवस्थापन कसरी गर्न सक्छौँ भन्ने विषयलाई हामी छलफल गरिरहेका छौँ। यो यसको व्यवस्थापन गर्ने एउटा अहिलेको लागि हाम्रो चुनौतीको विषय छ। अर्को यो नारायणी नदी कटान व्यवस्थापन, यो नारायणीले कटान वर्षेनी कटान गरिरहेको अवस्था छ। यसको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा श्रद्धेय नगर प्रमुखज्यूले हिजो मात्रै प्रधानमन्त्रीज्यूलाई भेटेर पनि यसबारेमा आफ्नो कुराहरू राख्नुभएको छ यस विषयमा। अनि अर्को हामीलाई अहिले समस्याको रूपमा देखिएको र हामी आलोचित बनेको यो भूमिहीन दलित अव्यवस्थित बसोबासीहरूको यो पूर्जा वितरण नगरपालिकाले किन गरिरहेको छैन भन्ने सन्दर्भमा अलिकति यसमा राजनीतिक विषयहरू, अब यो सङ्घीय लेभलमै भएका राजनीतिक इस्युहरू र यो परिवर्तनले गर्दा एउटा समस्याको रूपमा देखा परिरहेको छ। र अर्को भनेको यो नक्सा पास हाम्रो राइट अफ वे बाटाको स्पष्ट राइट अफ वे कति हुने भन्ने विषयको स्पष्ट मापदण्ड नहुँदाखेरि केही घरहरूको यो नक्सा पास गर्नको लागि हामी नसकिरहेको अवस्था छ। यसको कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा छौँ। र अब हामीले गर्न चाहिँ के खोजिरहेका छौँ भने अब तत्काल हामी यो फोहोर मैलाको दिगो व्यवस्थापनको लागि वार्ड नम्बर 7 मा एउटा फोहोर मैला प्रशोधन केन्द्र, यसलाई अझै हामी सरसफाइ केन्द्रको रूपमा स्थापना गर्ने गरेर हामी तयारी अगाडि बढाइरहेका छौँ।
यो 74 सालदेखि नै उठ्दै आएको कुरो बडो चुनौतीका साथमा रहेको कुरा छ। यो चाहिँ यो अहिले चाहिँ कुन मोडमा पुगेको छ?
अहिले हामी यसलाई विगतमा कार्यपालिकाबाट निर्णय भएर हाम्रो गैँडाकोट नगरपालिकाको वार्ड नम्बर 6 मा निर्माण गर्ने भन्ने हिसाबले प्रक्रिया अगाडि बढेको थियो। त्यसमा विभिन्न कारणहरूले वार्ड नम्बर 6 मा हामी त्यसलाई गर्न सकेनौँ। अहिले पछिल्लो समय हामी कार्यपालिकाले निर्णय गरेर र फिल्ड भिजिटहरू गरेर र यसबाट सफल पालिकाहरू फोहोर मैला व्यवस्थापनको सन्दर्भमा सफलता हासिल गरेका छन् ती पालिकाहरूको हामी अध्ययन अवलोकन गऱ्यौँ, त्यहाँको स्टडी पनि गऱ्यौँ। त्यो हिसाबले हामी वार्ड नम्बर 7 मा हामी अहिले निर्माण गर्दैछौँ। त्यसको लागि हामी अहिले जग्गा प्राप्तिको फेजमा छौँ।
फेजमा छ।
हजुर, अब हामी यस सँगसँगै यहाँले अघि भने जस्तो हामी नागरिक सेवा केन्द्रको स्थापना हाम्रो जुन अगाडि 80-81 को नीति तथा कार्यक्रममा हामीले एड्रेस गरेका थियौँ, त्यो विषयलाई पनि हामी यही वर्ष नै हामी एड्रेस गर्ने तयारीमा छौँ। र हामी अब थोरै हामी कन्सेप्ट अगाडि बढाएका छौँ। एकीकृत बस्ती विकासको हाम्रो वार्ड नम्बर 3 र वार्ड नम्बर 18 मा छरिएका बस्तीहरू छन्, तिनीहरूलाई कुनै एउटा ठाउँमा एकीकृत गर्न सकियो भने विकासको मोडेल राम्रो हुन्थ्यो भन्ने हिसाबले पनि हामी कार्यपालिकाबाट छलफल गरेर यसलाई सङ्घीय सरकारसँग समन्वय गरिरहेको अवस्था छ।
यो वार्ड नम्बर 3 र 18लाई केन्द्रित गरेर।
वार्ड नम्बर 3 र 18लाई केन्द्रित गरेर।
यो अर्को एउटा विषय उठिरहेको विषय चक्रपथ निर्माणको कुरा, जो यसको बाटो कति मिटरको रहनेदेखि लिएर यो अलिकति अन्यलता देखिन्छ कि अलिकति थोरै प्रश्न पारिदिनु न यो चाहिँ।
अब यो विगतका कार्यपालिका बैठकहरू विगतमा स्थानीयहरूसँग छलफल गरेर यस विषयमा धेरै परामर्शहरू छलफल भएका छन् र पछिल्लो समय यो कार्यपालिकाको बैठकबाटै यसलाई 12 मिटर कायम गर्ने भन्ने हिसाबले निर्णय भएको अवस्था छ। त्यो हिसाबले हामी अहिले चाहिँ कार्यान्वयन गरिरहेको अवस्था छ। तर रिङ रोडकै कन्सेप्टको हिसाबले 12 मिटर पर्याप्त चाहिँ होइन।
तर यसमा चाहिँ कस्तो भने जब नक्सा पासको सन्दर्भमा 12 मिटर होइन कि 25 मिटरसम्म पनि नभएको भन्ने स्थानीयको गुनासो सुनिन्छ।
मैले अगाडि यहाँलाई भनिसकेँ, राइट अफ वे हाम्रो बाटोको मापदण्ड कति हुने हामी स्पष्ट सीमाङ्कन नगरेको कारण हामीलाई यसमा अलिकति अन्यलता र जटिलता उत्पन्न भएको छ। यसको हामी दिगो समाधान गर्ने प्रयासमा छौँ र यसलाई गर्छौँ।
यसलाई पनि अब रिङ रोड भन्दाखेरि एउटा निश्चित मापदण्डमा जानुपर्ने भएको कारणले गर्दा यसलाई लिङ्क रोड भनेर चाहिँ यसलाई परिमार्जित गर्ने भन्ने नगरसभाबाट पनि सुनेको थिएँ। यो कतिको सही सुने या गलत सुने मैले?
यो विषयमा छलफल भइरहेको छ।
छलफल भइरहेको छ।
छलफल विशेष गरी हामी गैँडाकोट नगरपालिकाको आर्थिक वर्ष 81-82 को नीति कार्यक्रम र बजेट बनाउने पूर्व सन्ध्यामा छौँ। यस बीचमा यहाँहरू लगायत हाम्रो तपाईँ स्टेसन म्यानेजरको हिसाबले तपाईँको यो रेडियो मार्फत सम्पूर्ण नगरवासी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नगरपालिकामा विभिन्न सुझावहरू दिने, सल्लाहहरू दिने, अब हामी नीति कार्यक्रमहरू कसरी बनाउँदैछौँ भन्ने हिसाबमा गर्नुहोला। र त्यस सँगसँगै हामीहरू अब विभिन्न फोरममा स्थानीय स्तरहरूमा जान्छौँ र त्यहाँ भएका समस्याहरूलाई आर्थिक रूपमा व्यवस्थापन गर्न, सम्बोधन गर्न नसके पनि नीतिगत रूपमा कसरी सम्बोधन गर्ने भन्ने विषयमा नगरपालिका एकदम सुझबुझका साथ अगाडि बढिरहेको छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँदै यहाँले जुन एउटा समय र अवसरको लागि म यो विजय एफएम परिवारलाई र विशेष गरी यहाँलाई धेरै धेरै धन्यवाद।
हामी कार्यक्रमको अन्तिम खण्डमा चाहिँ अलिकति फरक प्रसङ्गमा कुराकानी गर्छौँ। यसमा चाहिँ अहिले तपाईँले कुन पुस्तक पढिरहनु भएको छ?
अहिले मैले पछिल्लो समय the great Gatsby भन्ने पुस्तक पढिरहेको छु अहिले।
यो यसमा चाहिँ थिम चाहिँ कस्तो प्रकृतिको पुस्तक हो यो?
अब यो थिम चाहिँ the great Gatsby भनेको अलिकति यो लभसँग जोडिएको विषय छ। अहिले म पुस्तकहरू प्राय पढ्न मन पराउँछु। यो इङ्ग्लिस पुस्तक हो। यसमा यो आर्थिक हिसाबले गर्दा, पैसाको हिसाबले गर्दा मान्छेहरूको प्रेम कसरी टुक्रिन्छ भन्ने कुराको यसले सन्देश दिन्छ।
पछिल्लो समय तपाईँ परिवारसित पुगेर चलचित्र, कुन चलचित्र कहिले हेर्नु भएको थियो?
अब घरमै त म छक्का पन्जा 3 हेरेको थिएँ आजभन्दा 4 दिन अगाडि।
सबैभन्दा तपाईँलाई धेरै स्थानीय तहमा काम गरिरहँदा सबैभन्दा मन परेको स्थानीय तह?
अब म अहिले काम गर्दै गर्दा अब मैले अब सबैभन्दा हिसाबले अब म गैँडाकोट नगरपालिकामै भन्छु। यस सँगसँगै एट्याच भएको मैले छुटाउने नहुने रेसुङ्गा नगरपालिका जान्न चाहने।
रेसुङ्गा नगरपालिका। ओके, जीवन के रहेछ?
यस जीवन एउटा अनुभव हो, जीवन एउटा भोगाई हो। जीवनमा हामीले पवित्रताको लागि, सत्कर्मको लागि र बाँचुन्जेलको लागि भन्दा पनि यो हाम्रो सन्ततिले पनि यो जीवनमा यो पिँढीले राम्रो गरेको थियो, यो व्यक्तिले मेरो बुवा, मेरो आमा अथवा मेरो दाजुले राम्रो गरेको थियो भन्ने कुरा छोडेर जानुपर्छ भन्ने कुरा मलाई लाग्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हस्, thank you.
कार्यक्रम नागरिक सरोकारको आजको अङ्कमा आज हाम्रो अतिथि हुनुहुन्थ्यो गैँडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत झविन्द्र खनाल। अर्को अङ्कमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।